सबैजनालाई जय मसीह। तपाईहरुलाई सबैजनालाई स्वागत छ हाम्रो यो संगतिमा। हाम्रो कोरियाबाट हाम्रो दादा भाउजू अनि चेल्सी छोरी पनि जोइन हुनुभएको छ। तपाईहरु सबैजनालाई पनि स्वागत छ आजको विशेष घरेलु संगति अनि सँगसँगै हाम्रो स्वर्गीय गुरुबाको स्मृति सेवा हामीले आज यहाँ गरिरहेका छौँ। आज ठ्याक्कै 5 वर्ष भयो प्रभुमा विश्राम लिनुभएको हाम्रो आदरणीय गुरुबा। अनि यसै कारणले गर्दाखेरि मङ्गलबार नै परेको कारणले गर्दाखेरि हाम्रो घरेलु सङ्गति पनि यसैमा किन नगर्ने त भन्ने एउटा विचार राखेर चाहिँ हामीले यो घरेलु सङ्गति सँगसँगै स्मृति सेवालाई पनि हामीले सञ्चालन गरिरहेका छौँ। अनि यो सेवामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो प्रियजनहरूलाई हामी यति बेला स्वागत गर्दछौँ। आउनुहोस्, यो समय हामी सबैभन्दा पहिला सुरुको प्रार्थना गर्नेछौँ। अनि सुरुको प्रार्थना गरिसकेपछि हामी केही छिन प्रभुको आराधना गर्नेछौँ गीत भजनहरूद्वारा। अनि त्यस पछाडि प्रभुको वचनबाट पनि हामी सुन्नेछौँ। अनि प्रभुको वचनबाट सुनिसकेपछि हामी विशेष केही गुरुबाको सम्झनामा तपाईँलाई राख्नु मन लागेको केही कुराहरू छन्, केही शब्दहरू छन् भने त्यो तपाईँले राख्नु सक्नुहुनेछ। एक दुईजनालाई हामी समय दिनेछौँ। हाम्रो समय हेरिकन हामी मिलाएर हामी त्यसरी हाम्रो सेवालाई अगाडि बढाउनेछौँ है। अनि यसरी हामीले हाम्रो आजको सेवालाई सञ्चालन गर्नेछौँ। ल है त, ल हामी पहिला सुरुको प्रार्थना गरौँ अनि सुरुको प्रार्थना गरिकन आजको सेवालाई हामी अगाडि बढाउनेछौँ। हाम्रो के भन्छ हिरा दाईलाई नै अनुरोध गर्नु पऱ्यो, तपाईँले सुरुको प्रार्थनामा हामीलाई सहयोग गरिदिनुहोस् न, हुन्छ? ओके,
आउनुहोस् सबैलाई यसको नाम जय मसीह। अनि बेलुकाको डिभोसन सँगसँगै स्मृतिहरूलाई हामी सबैजना मिलेर प्रार्थना गरौँ। हामी म सँगैसँगै आउनु होला। हालेलुया। परमेश्वर बुवा, तपाईँलाई म धन्यवाद चढाउँछु। यो समय परमेश्वर सुन्दर दिन परमेश्वर जसरी परमेश्वर हामीलाई रक्षा सुरक्षा सुरक्षा घेरामा राखेर तपाईँ परमेश्वरले हामीलाई हो परमेश्वर दिन परमेश्वर आज परमेश्वर यो समय हाम्रो लागि परमेश्वर दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर बुवा। हो परमेश्वर यो समय हामीले पाउनु परमेश्वर ठुलो कुरा हो। परमेश्वर पिता तपाईँलाई म धन्यको भन्दछु। अनि हामी तपाईँलाई सबैजना मिलेर धन्यवादको भेटी लिएर तपाईँको शरणमा आउँदै गर्दा बुवा तपाईँ परमेश्वर पिता हाम्रो हरेकको परमेश्वर साथमा तपाईँ रहनुहोस्। परमेश्वर पिता यो सुरुदेखि अन्तिमसम्म तपाईँको परमेश्वर अनुग्रह तपाईँको उपस्थिति हामी बोल्छौँ। परमेश्वर पिता तपाईँ परमेश्वर हो परमेश्वर दास छोराहरूको बोल्ने ओठ जिब्रोमा तपाईँ परमेश्वरले वचन आराधनाको भागमा परमेश्वर भजनको भागमा हरेकमा तपाईँको सुरक्षा बोल्छौँ। तपाईँको अनुग्रह तपाईँको उपस्थिति रहेको होस् पिता। तपाईँलाई हामी धन्यवाद चढाउँदै प्रभु येशू तपाईँ परमेश्वर येशू बुवा तपाईँ परमेश्वर पिताको नाममा हामी प्रार्थना गर्छौँ र मादश आशिष तपाईँ पिता तपाईँ पुत्र पवित्र आत्मा त्रिएक तपाईँ येशू मसीहको नाममा आमेन।
हुन्छ। हिरा दाईलाई धेरै धन्यवाद, प्रार्थनामा सहयोग गरिदिनु भयो। आउनुहोस्, यो समय हामी एउटा भजन गाउनेछौँ। अनि यो भजन चाहिँ हाम्रो स्वर्गीय गुरुबालाई मनपर्ने भजनहरूमध्ये एउटा हो। हुन त सबै भजनहरू उहाँलाई मनपर्ने भजनहरू नै थियो, अनि तर पनि एउटा विशेष उहाँलाई एकदमै मनपर्ने भजन हामी गाउनेछौँ। 98 नम्बरको भजन, सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रिस्ट है। हामी यो समय यो भजन गाउँदै हामी प्रभुलाई महिमा दिनेछौँ। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रिस्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई, सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई, अन्तरात्मा देखि श्रद्धा भक्ति छ तपाईँ अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँ सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रेम। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रेम। दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम। ल हुन्छ, हामीले यो भजनलाई पनि राम्रोसँग गाउन सक्यौँ। हाम्रो माझमा हाम्रो केशव अङ्कल पनि जोइन हुनुभएको छ। अङ्कललाई पनि एकदम स्वागत छ। जय मसीह छ अङ्कल। हाम्रो यो अनलाइन सङ्गतिमा यो मेमोरियल सर्भिसमा जोइन हुनुभएको निम्ति अङ्कललाई पनि एकदमै स्वागत छ। आउनुहोस्, हामी अर्को एउटा भजन गाउनेछौँ अनि यो भजन गाएर चाहिँ हामी प्रभुलाई स्तुति अनि आराधना हामी केही समय हामी गर्नेछौँ है। यो हामी अब क्लासरुमको सेटअपमा भएको कारणले गर्दाखेरि हामी आफ्नो स्थानमा एकछिन खडा हुन पनि सक्छौँ यति बेला है। अब घरि सङ्गतिमा भएको भए अलिक उठ्न अप्ठ्यारो हुन्थ्यो, तर हामी यति बेला आफ्नो स्थानमा एकैछिन खडा हुनेछौँ अनि त्यस पछाडि छोटोमा प्रभुलाई हामी महिमा दिनेछौँ, प्रशंसा दिनेछौँ, किनकि उहाँ चाहिँ सबै कुराको योग्यको प्रभु हुनुहुन्छ, प्रशंसाको योग्यको प्रभु केवल उहाँ मात्रै हुनुहुन्छ है। हामी जतिजना अनलाइनमा जोइन भएका छौँ, हामी सबैजना आफ्नो स्थानमै रहेर म्युटै गरेर हामी छोटोमा प्रभुलाई प्रशंसा दिनेछौँ, महिमा दिनेछौँ है। मैले निश्चय गरेको छु रमाउन येशूमा है, बत्ती गए पनि नगए तापनि है, हरेक कुरामा हामी प्रभुको प्रशंसा हामीले गर्नको निम्ति निश्चय गरेका छौँ। अनि यसै कारणले गर्दाखेरि हरेक परिस्थितिमा हामी प्रभुको आराधना गर्नै पर्छ, किनकि हामी जान्दछौँ कि हाम्रो प्रभु चाहिँ प्रशंसाको योग्यको प्रभु हुनुहुन्छ है। चाहे हामीले आशिष प्राप्त गरे पनि नगरे तापनि, हामीले चङ्गाई प्राप्त गरे तापनि है, हामीले विभिन्न प्रकारको उपकारहरू प्राप्त गरे तापनि हामीले प्रभुलाई उहाँले गर्नुभएको उपकार, उहाँले गर्नुभएको चङ्गाईको कारणले हामी प्रभुको आराधना गर्दैनौँ। तर हामीले किन प्रभुको आराधना गर्छौँ भन्दाखेरि उहाँ योग्य हुनुभएको कारणले गर्दाखेरि है। अनि उहाँ योग्य हुनुहुन्छ अनि यति बेला हामी प्रभुलाई महिमा दिनेछौँ। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु
रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा मैले निश्चय गरेको छु, रमाउन येशूमा मैले निश्चय गरेको छु, विश्वास गर्न उनैमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्,
चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे मेरो परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परम प्रभु नै मेरो सहारा हो, परम प्रभु नै मेरो जीवनको ज्योति हो, परम प्रभु नै मेरो सहारा हो, परम प्रभु नै मेरो जीवनको ज्योति हो। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। आउनुहोस्, हामी यस प्रभुलाई महिमा दिनेछौँ। हालेलुया। किनकि उहाँ साँच्चै नै महान हुनुहुन्छ, योग्यको प्रभु हुनुहुन्छ। हामी यस समय प्रभु तपाईँको नाउँलाई हामी उचाल्दछौँ। जय जयकार हामी प्रभु तपाईँलाई नै चढाउँदछौँ। परमेश्वर पिता, तपाईँ कति महान हुनुहुन्छ, जिउँदो प्रभु तपाईँलाई हामी उचाल्छौँ। प्रभु तपाईँ राजाहरूका राजा, प्रभुहरूका नि प्रभु तपाईँ हुनुहुँदछ। हालेलुया। प्रभु हामी यो समय प्रभु तपाईँको नाउँलाई हामी हालेलुया। प्रभु तपाईँको नाम हुन्छ। धेरै धन्यवाद हाम्रो भाउजूलाई, हामीलाई प्रार्थनामा सहयोग गरिदिनु भयो।
बाँकी रहेको समयको निम्ति। हामी सबैजनालाई नै थाहा छ, आज हामी दुईवटा कुरा एकैसाथ हामीले गरिरहेको छौँ। एउटा चाहिँ हाम्रो साप्ताहिक घरेलु सङ्गति अनि अर्को चाहिँ हाम्रो स्वर्गीय गुरुबा हाम्रो अम्बर थापाज्यू उहाँको स्मृति सेवा हामीले यति बेला गरेका छौँ। आज चाहिँ 5 वर्ष पुरा भएको छ प्रभुमा उहाँ विश्राम लिनुभएको। अनि यसै कारणले गर्दाखेरि आज हामीले घरेलु सङ्गति लगायत एकैचोटि हामी यो स्मृति सेवा पनि हामीले गरिरहेका छौँ है। अनि मैले हाम्रो मण्डलीका आदरणीय डिकन हाम्रो राजेन दाईलाई पनि पहिला नै जानकारी दिएको थिएँ, हामीले चाहिँ आज स्मृति सेवा हामी गर्न लागेका छौँ अनि त्यो हिसाबले नै तपाईँ पनि तयारी भएर आउनुहोला भनेर। अनि दाईले पनि एकदम स्वीकार गर्नुभयो यो कुराहरूको लागि। अनि सँगसँगै हाम्रो घरेलु सङ्गति झुन्डलाई पनि हामीले अनलाइन मार्फत हाम्रो अनलाइन प्रेयर जब शुक्रबारको दिन भइरहेको थियो त्यति बेला नै जतिजना जोइन हुनुभयो तपाईँहरू सबैजनालाई नै जानकारी आइसकेको थियो। अनि हाम्रो तालिम केन्द्रमा हुनुहुने हाम्रो सबै प्रियजनहरूलाई पनि हामीले पहिला नै जानकारी दिइसकेका थियौँ है। अनि यसै कारणले गर्दाखेरि एकदमै अप्ठ्यारो नमान्नु होला, अन्यल नहुनु होला। हामी सबैजना एकदमै प्रभुको उपस्थितिमा छौँ अनि प्रभुको आराधना गर्ने क्रममा छौँ। अनि सँगसँगै हाम्रो आदरणीय गुरुबाले गर्नुभएको सेवकाईको सम्झनामा हामी यसरी यहाँनिर भेला भइरहेका छौँ है। अनि वचनमा जानुभन्दा अगाडि चाहिँ हामी एउटा भिडियो हेर्नेछौँ। हुन त यो हामीले पहिला पनि हेरिरहेकै भिडियो हो, तर पनि यो समय चाहिँ हामीले गुरुबालाई सम्झना गर्दै गर्दाखेरि गुरुबाको सेवकाईको केही गतिविधिका पिक्चरहरू सँगसँगै उहाँको निम्ति बनाइएको गीतलाई पनि हामी हेर्नेछौँ। यो गीत चाहिँ हाम्रो आदरणीय सबिना दिदीले नै लेख्नुभएको हो अनि यसलाई सङ्गीत चाहिँ हाम्रो भाइ उमङले दिनुभएको थियो भने स्वर चाहिँ भाइ उमङले नै अरू कसैलाई नै त्यहाँनिर दिनुभएको थियो, केल्भिन भाइलाई, अनि उहाँले आवाज दिनुभएको छ। अनि यो समय यो गीतलाई पहिला हेर्नेछौँ अनि यो गीत सकेपछि म आदरणीय हाम्रो डिकन राजन दाईलाई म अगाडि आउनको निम्ति अनुरोध गर्न चाहन्छु। अनि त्यस पछाडि दाईले हामीलाई वचनमा यो म्युजिक भिडियो पछि तुरुन्तै हामीलाई वचनमा लानुहुनेछ। हुन्छ।
मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, अनन्तसम्म तिम्रो भएको छु, अनन्तसम्म तिम्रो भएको छु। मैले उत्तम लडाइँ लडेको छु। धार्मिकताको वस्त्र पहिराई विजय मलाई तुल्याउनु भो, संसारको कष्टबाट आज मलाई छुटाउनु भो। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो किल्ला कहाँ, ए मृत्यु पापको श्राप कहाँ, ए मृत्यु दुःख र
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। अनि साथसाथै अनलाइन मार्फत जोइन हुनुभएका सबै प्रभुका प्रियजनहरूलाई पनि मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु। सबैभन्दा पहिला त अनि गुरुबा र गुरुआमाको धेरै धेरै सम्झना छ, किनभने मैले जहिलेबाट विश्वास गरेँ प्रभु यीशुलाई, त्यही समयदेखि नै प्रभु यीशुको बारेमा सुनेर, जानेर, बुझेर अनि प्रभुलाई विश्वास गर्ने अवसर मौका चाहिँ हाम्रो आदरणीय स्वर्गीय पास्टर अमर थापाज्यू गुरुबाबाट नै मैले पाएँ र त्यो प्रेरणा र त्यो उत्साह अनि त्यो सुसमाचारको कारण आज यसरी प्रभुको मुक्ति र उद्धारलाई मैले पाउने अवसर मौका पाएँ र उहाँले नै मलाई प्रभुमा हुर्काउनु भयो, बढाउनु भयो। अनि सेवकाईको क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा पनि उहाँले लानुभयो। अनि यो क्रममा जसै अहिले भर्खरै हामीले भिडियो हेऱ्यौँ, भिडियो हेर्दै गर्दाखेरि मलाई त्यो बेलामा विभिन्न ठाउँहरूमा गुरुबासँग सुसमाचार प्रचारको क्रममा गएको ठाउँहरू याद आयो। रामेछाप अनि सिन्धुपाल्चोक, जिरी है, त्यहाँबाट माथि हिमाल साइडतिर, सोलुतिर अनि त्यस्तै प्रकारले अरू विभिन्न ठाउँहरूमा गुरुबा सँगसँगै सेवकाईको सिलसिलामा परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् र साथसाथै गुरुबा र गुरुआमाप्रति पनि धेरै श्रद्धा सुमन छ अनि मेरो हृदयबाटको माया र स्नेह अझै पनि छ। र हाम्रो नोएल भाइले मलाई अस्ति भन्नुभयो अनि त्यही अनुसारले आज गुरुबाको स्मृति यानि कि सम्झना सेवामा पनि यसरी हामी सरिक हुन पायौँ र परमेश्वरको महिमा गर्ने एकसाथ मिलेर हामी सबैजना मिलेर प्रभुको बढाइ गर्ने मौका अवसर हामीले पायौँ। यी सबै कुराहरूको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो नोएल भाइ लगायत हाम्रो यो बाफल झुन्डको सबै प्रियजनहरूलाई धेरै धेरै धन्यवाद होस्। र हुन्छ, म धेरै नबोली अब वचनतिर जानेछु। हामी सबैजनालाई थाहा छ, हामी यस पृथ्वीमा केही समयका पाहुनाहरू मात्रै हौँ है। अनि हामी सधैँभरि अनन्तको लागि यस पृथ्वीमा बाँच्छौँ, रहन्छौँ, जिउँछौँ भनेर कोही पनि जन्मेका छैनौँ। कसैले पनि अजम्बरी बोटी लिएर खाएर जन्मेका र बसेका छैनन्। यो भनाइ छ नि होइन, अजम्बरी बुटी खाएर को बस्या छ र को बाँच्या छ र भनेर भन्छन् होइन। अनि कसैले पनि त्यो अनन्तको यो जुन पृथ्वीमा जिउने है, कहिले पनि नमरिकन शरीरमा जिइराख्ने त्यो अधिकार पाएर कोही पनि आएको छैन। यसै कारण एक दिन मानिस यस पृथ्वीलाई छोडेर जानै पर्छ। अनि यो पृथ्वीलाई छोडेर जानु भनेको चाहिँ कति मानिसहरूलाई अलिकति गाह्रो लाग्छ। किन भन्दाखेरि कति मानिसहरूले सोच्छन्, ओहो मेरो यत्रो धेरै सम्पत्ति, मेरो छोराछोरी, नाता नातिना, मेरा घर परिवार, आफन्तजनहरू सबैलाई छोडेर त म कसरी जान सक्नु भन्ने एक प्रकारको त्यो छ नि, मृत्युदेखि डर लिएर बाँचेका कति मानिसहरू पनि छन्। तर प्रभुका प्रियहरू यानि कि प्रभुका जनहरू जसले परमेश्वरलाई विश्वास गर्छन्, तिनीहरूलाई मृत्युदेखि कुनै पनि डर छैन। हालेलुया। अनि परमेश्वरलाई विश्वास गर्ने हरेक जनहरूमा यो कुराको निश्चयता छ कि परमप्रभु परमेश्वरमा अनन्तको जीवन छ। हालेलुया। आज म परमेश्वरको वचन यूहन्नाले लेखेको सुसमाचार 11 अध्यायको 25 र 26 पदलाई विशेष जोड दिन चाहन्छु। यूहन्नाले लेखेको सुसमाचार 11 अध्यायको 25 र 26 पद। अनि त्यसपछि हामीले समरीको लागि यो यूहन्ना 1 अध्यायको के अरे, माफ गर्नुहोस्, यूहन्ना 11 अध्यायको 1 पददेखि लिएर तल अलिअलि कुनै कुनै पदहरू म तपाईँहरूको बिचमा फेरि राख्नेछु। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यहाँनिर एउटा घटना घटेको छ। यो यस्तो प्रकारको घटना घटेको छ जुन घटना चाहिँ एउटा कथा जस्तो होइन, जुन घटना चाहिँ एउटा दन्त्य कथा जस्तो एकादेशमा भनेर भन्छ नि, त्यो प्रकारको त्यो खालको घटना चाहिँ होइन। यो एकदमै सत्य घटना, एकदमै सबै संसारलाई चकित पार्ने एउटा यस्तो प्रकारको घटना यहाँनिर घटेको छ, जुन घटनाले चाहिँ सारा संसारका मानिसहरूको निम्ति एउटा अर्थपूर्ण कुरा यहाँनिर देखाउँछ। यहाँनिर भन्ने नै हो भने चाहिँ मार्था र मरियमको एकदमै प्रिय भाइ लाजरसको विषयमा छ यहाँनिर है। लाजरस चाहिँ बिरामी थियो अनि बिरामी अवस्थामा परेको बेलामा चाहिँ ऊ सिकिस्तै बिरामी हुँदाखेरि प्रभु येशू चाहिँ त्यस ठाउँमा हुनुहुन्थेन। अनि लाजरस निकै बिरामी भएको कारण, सिकिस्तै बिरामी भएको कारणले गर्दाखेरि मार्था र मरियमले प्रभु येशूकोमा यो खबर पठाउनुहुन्छ, तपाईँले एक अति नै माया गर्ने तपाईँको प्रिय व्यक्ति चाहिँ बिमारी परेको छ भन्ने खबर चाहिँ कसैलाई पठाएको हुन्छ। अनि प्रभु येशू चाहिँ सुन्ने बित्तिकै तत्काल आउनुहुन्न। अनि यो घटना जुन घटेको घटना छ, यो घटनाले एउटा यस्तो अर्थपूर्ण कुरा हाम्रो जीवनमा दिन्छ, जुन कुराले गर्दाखेरि चाहिँ परमेश्वरको महिमाको कुरा यहाँनिर भएको छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। म सरस्वती केही बुँदाहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले यहाँनिर यो दुईवटा पदलाई पढ्दाखेरि एउटा शीर्षक मैले राखेको छु, अनि जुन शीर्षक चाहिँ मृत्युमाथि विजय र अनन्त जीवन। अनि सबै मानिसहरू चाहिँ यस पृथ्वीमा रहँदाखेरि, जिउँदाखेरि, बाँच्दाखेरि चाहिँ सबैभन्दा डराउने कुरा चाहिँ मृत्युदेखि हो है। कोही पनि मृत्यु सँग चाहिँ म खुसी साथ म मृत्युलाई स्वीकार गर्छु भन्ने व्यक्तिहरू चाहिँ प्राय कमै पाइन्छ, प्राय बिरलै पाइन्छ है। मेरो यस्तो छ, उस्तो छ, मेरो यो यो प्लानिङ छ, म यस्तो गर्नुपर्ने छ, मैले उस्तो गर्नुपर्ने छ, मेरो भविष्यका योजनाहरू यस्ता यस्ता छन् भन्ने सबै कुराहरू सम्झिन्छ। अनि त्यो सम्झिँदै गर्दाखेरि मृत्युदेखि चाहिँ मानिस डराउँछ, मानिस मृत्युलाई स्वीकार गर्न सक्दैन। तर यहाँनिर यो घटेको घटनाले चाहिँ एउटा यस्तो प्रकारको कुरा हामीलाई सिकाउँछ, जुन कुराले चाहिँ हामीहरू प्रत्येकले एउटा अर्थपूर्ण कुरालाई प्राप्त गर्न सक्छौँ। पहिलो कुरा, येशू नै पुनरुत्थान हुनुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। अहिले भर्खरै हामीले पढेको जुन दुईवटा पदहरू छ, प्रभु येशूले यसरी भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर प्रभु येशूले मार्थालाई भन्नुभएको कुरा हो। अनि यो कुरालाई पढ्दै गर्दाखेरि पहिलो कुरा चाहिँ हामीले के पाउन सक्छौँ भन्दाखेरि येशू नै पुनरुत्थान हुनुहुन्छ अथवा मृत्युमाथि अधिकार गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। अनि प्रभु येशू नै अथवा पुनरुत्थान म नै हुँ भनेर मार्थाले सोचेकी थिइन् कि पुनरुत्थान संसारको अन्त्यमा हुने जुन कुरा छ त्यो चाहिँ हो भन्ने कुरालाई चाहिँ मार्थाले सोचेको थियो। किन त भन्दाखेरि प्रभु येशूले भन्दै गर्नुभएको कुरालाई उनले चाहिँ यो कुराले विचार गरेको थियो कि पुनरुत्थान र जीवन म नै हुँ भन्ने कुरा गर्दै गर्नुहुँदाखेरि चाहिँ मार्थाले के भन्दछ, हो प्रभु, यो चाहिँ अन्तको दिनमा हुने कुरा हो, यो कुरामा म विश्वास गर्छु भन्ने कुरालाई चाहिँ उनले यहाँनिर गरेको कुराले देख्छौँ। तर यहाँनिर प्रभु येशूले चाहिँ अर्कै कुरा भन्न लागिराख्नु भएको थियो, तर उनले बुझ्न सकेको थिएन है। अनि त्यो कारणले गर्दाखेरि येशूले स्पष्ट पार्नुभयो कि पुनरुत्थान कुनै एउटा समय वा घटना होइन, यो एउटा कुनै समयमा हुने अथवा कुनै समय अथवा कुनै कुरा अथवा कुनै घटना चाहिँ होइन। पुनरुत्थान भन्ने कुरा चाहिँ प्रभु येशू आफै हुनुहुन्छ भन्ने कुरालाई प्रभु येशूले यहाँनिर व्यक्त गर्दै हुनुभएको कुरालाई देख्न सक्छौँ। हामीले पुनरुत्थानको अर्थलाई निहालेर हेर्ने हो भने चाहिँ मृत्युबाट फेरि जीवित हुनु भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ है। पुनरुत्थानलाई हामीले अर्थ लगाउने हो भने चाहिँ मृत्युबाट फेरि जीवित हुनु भन्ने कुरालाई हामी देख्न सक्छौँ। अनि हाम्रो जीवनमा कति मरेका आशाहरू अनि पापले थिचिएका आत्मा र हराएको शान्तिलाई केवल प्रभु यीशुले मात्रै पुनर्जीवित पार्न सक्नुहुन्छ। उहाँसँग चिहानको साँचो छ। उहाँ आफैले भन्नुभएको छ, स्वर्ग र पृथ्वीको साँचाहरू मसँग छन् अनि नरकको साँचो मसँग छ भनेर प्रभु यीशुले यसरी भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि नरक यानि कि अनन्तको त्यो मृत्युमा पुर्याउने साँचो चाहिँ उहाँसँग छ। अनि मृत्युमा कसलाई पुर्याउने अनि जीवन कसलाई दिने भन्ने कुरा उहाँलाई थाहा छ। त्यही कारणले गर्दाखेरि पुनरुत्थान उहाँ आफै स्वयं यानि कि जीवन दिने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। अब दोस्रो कुरा हेर्नेछौँ हामी, येशू नै जीवन हुनुहुन्छ है। अहिले मैले भर्खरै यस कुरालाई छोएँ। प्रभु यीशु आफै नै जीवन हुनुहुन्छ, किनभने जीवनको स्रोत चाहिँ उहाँ आफू स्वयं नै हुनुहुन्छ। अनि कति मानिसहरूले चाहिँ उहाँ त एकजना मानिस भएर आउनु भएको हो, हामी जस्तै मानिस हो, मर्नुभयो, गाडिनुभयो, फेरि जीवित हुनुभयो, स्वर्ग जानुभयो, सिद्धियो, यति मात्रै हो भनेर कतिचोटि मानिसहरूले सोच्छन्। तर प्रभु यीशु आफै नै जीवन हुनुहुन्छ, जसले चाहिँ सबै मानिसहरूलाई जीवन दिनुहुन्छ, जिउने अधिकार दिनुहुन्छ। त्यो शारीरिक तौरले जिउने कुरालाई उहाँले गर्दै गर्नुभएको कुरा होइन। यो चाहिँ अनन्तको निम्ति जिउने कुरा, जो चाहिँ आत्मालाई जीवित पार्ने र आत्मा चाहिँ सधैँभरि जिउने कुराको विषयमा प्रभु यीशुले यसरी भन्दै गर्नुभएको कुरालाई यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर प्रभु यीशुले गर्नुभएको दोस्रो घोषणा चाहिँ म नै जीवन हुँ भन्ने कुरालाई देख्न सक्छौँ। प्रभु यीशुले आफैले पनि यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ है। यहाँ पनि उहाँले त्यही कुरा भन्नुभयो, जीवन भन्ने कुरालाई पनि उहाँनिर यहाँनिर प्रभु यीशुले यसरी जोड्नुभएको छ। त्यही कारणले गर्दाखेरि जीवन दिने जीवनदाता चाहिँ उहाँ आफै नै हुनुहुन्छ। अनि मानिसहरूले पाउने जुन जीवन छ त्यो जीवन पाएपछि पुगिहाल्यो नि भन्ने कुरा कति मानिसहरूले सोच्छन्, तर त्यतिले सीमित छैन। तर खास गरिकन जीवन चाहिँ प्रभु यीशुमा छ अनि प्रभु यीशु आफै नै जीवन हुनुहुन्छ। यसै कारणले गर्दाखेरि प्रभु यीशुले भन्नुभएको छ, जीवनको रोटी म नै हुँ। जसले चाहिँ प्रभु यीशुको वचनलाई लिँदछ, प्रभु यीशुको वचनलाई आफ्नो हृदयमा राख्छ, त्यो व्यक्तिले चाहिँ जीवनको रोटी पाउँछ। यानि कि कहिले पनि नमर्ने, कहिले पनि प्यास नलाग्ने, कहिले पनि भोक नलाग्ने त्यो रोटी चाहिँ त्यो व्यक्तिले पाउँछ। त्यही कारणले प्रभु यीशुले जीवन दिने रोटी म नै हुँ भनेर यसरी भन्नुभएको कुरालाई हामी पाउँदछौँ। यहाँनिर प्रभु यीशुले यसरी भन्नुभएको छ, प्रतिज्ञा गरेर यो कुरा भन्नुभएको छ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेर प्रभु यीशुले यसरी भन्नुभएको छ। यसले हामीलाई यो कुरा सिकाउँछ कि विश्वासीको लागि शारीरिक मृत्यु अन्त्य होइन भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। मानिस एकचोटि जन्मिसकेपछि एकचोटि मर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ है, सबैलाई थाहा छ। अनि यो मरिसकेपछि के पनि छैन भनेर कतिजना मानिसहरूले सोच्छन्, विचार गर्छन्, तर ख्रीष्टमा विश्वास गर्नेहरूको निम्ति चाहिँ जीवन छ। त्यही कारणले मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेर प्रभु यीशुले यसरी भन्नुभएको हो। अनि एउटा कुरा, अर्को कुरा हामी के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ यो जुन शारीरिक मृत्यु हो, यो एउटा चाहिँ केवल एउटा ढोका मात्रै हो। त्यो चाहिँ कस्तो खालको ढोका त भन्दाखेरि फेरि अनन्तको जीवन यानि कि अनमोल जीवन प्राप्त गर्ने एउटा ढोका हो। मानिस शरीरमा जन्म लिइसकेपछि त्यो मानिसभित्र जुन आत्मा छ, त्यो आत्माले पाउने त्यो नयाँ जीवन। शरीर माटोबाट बनिएको शरीर हो अनि एक दिन माटोमा मिलेर जानुपर्छ। अनि त्यो माटोबाट बनिएको शरीरभित्र भएको जुन आत्मा परमप्रभु परमेश्वरले हामीमा राखिदिनु भएको छ, हो त्यो आत्मा सधैँभरि जीवित हुनको निम्ति प्रभु यीशुले हामी प्रत्येकलाई सहायता गर्नुहुन्छ। हो त्यो जीवन कहिले पनि नाश नहुने जीवन प्रभु यीशुले हामीलाई दिनुहुन्छ। अनि शरीरमा हामी मर्यौँ भने पनि हामीलाई केही शोक छैन, केही चिन्ता छैन, केही फिक्री छैन। त्यो त अनन्तको जीवनमा समाविष्ट हुनको निम्ति, अनन्तको जीवनमा प्रवेश हुनको निम्ति एउटा ढोकाको रूपमा हामी पाउँछौँ। त्यही कारणले गर्दाखेरि मानिस शरीरमा मरेपछि त्यो व्यक्ति जसले प्रभु यीशुलाई विश्वास गर्छ, जसले प्रभु यीशु ख्रीष्टमा भरोसा अनि आशा राख्छ, परमेश्वरको आज्ञा पालन गरेर त्यो व्यक्ति जिउँछ, त्यो व्यक्तिले चाहिँ अनन्त जीवनको महसुस गरेको हुन्छ, अनन्त जीवनको भागीदारी भएको हुन्छ, अनन्त जीवनको निम्ति ऊ व्यक्ति तयारी भएको हुन्छ। त्यसको निम्ति शारीरिक मृत्यु आवश्यक छ। त्यो चाहिँ ढोकाको रूपमा हामीले पाउन सक्छौँ। अब तेस्रो कुरा उहाँले भन्नुभयो, कहिल्यै नमर्ने प्रतिज्ञा प्रभु येशूले सबै मानिसलाई दिनुभएको छ। त्यो चाहिँ अनन्तको सुरक्षाको रूपमा प्रभु येशूले भन्नुभएको कुराले देख्न सक्छौँ। प्रभु येशूले भन्नुभयो, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ है। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यो सबै कुराहरू चाहिँ प्रभु येशूले मार्थासँग संवाद गर्दै गर्नुहुँदाखेरि भन्नुभएका कुराहरू हुन्। अनि प्रभु येशूले यो भन्दै गर्नुभएको कुरामा एकदमै रहस्यमय कुराहरू छन्। अनि मार्थाले यही कुरा बुझेको थियो कि एक दिन मानिस मर्छ, मरिसकेपछि जुन त्यो अन्तको समयमा पुनरुत्थान, प्रभु येशूको पुनरुत्थान हुन्छ, त्यति नै बेला यानि कि प्रभु येशू फेरि दोस्रो प्रभु येशूको दोस्रो आगमन हुने समयमा जुन प्रकारले मरेका मानिसहरू जो आत्मामा सुतिगएका हुन्छन् तिनीहरूलाई फेरि पुनर्स्थापित गर्ने, यानि कि पुनर्स्थापना गर्ने, यानि कि उनीहरूलाई फेरि महिमित शरीरमा पुनर्जीवित पार्ने कुरा त हो, यही त हो नि। के भन्छ, पुनरुत्थान भनेको यही त हो भन्ने कुरा उसले सोचिराखेको हुन्छ। अनि प्रभु येशूले यो उनको त्यो विचारलाई देख्दाखेरि उहाँ चाहिँ अलिकति दुखित हुनुभएको कुरालाई पनि हामी देख्न सक्छौँ। यहाँनिर पछि हामीले हेर्दै जाँदाखेरि चाहिँ प्रभु येशू लाजरसलाई अति नै माया गर्ने है, प्रभु येशूले लाजरसलाई, मरियमलाई, मार्थालाई अति नै माया गर्ने है। अनि त्यस्तो माया गर्ने व्यक्तिलाई त उहाँले त्यो खबर सुन्ने बित्तिकै तुरुन्तै आएर निको पार्ने कुरा काम गर्न सक्नुहुन्थ्यो नि, तर उहाँले त्यो गर्नु भएन। किन गर्नु भएन त भन्दाखेरि चाहिँ प्रभु येशूले गर्न लाग्नुभएको महिमाको कार्य सबै मानिसहरूले स्पष्ट रूपले जानुन्, स्पष्ट रूपले देखुन् र स्पष्ट रूपले बुझुन् भन्ने उद्देश्य प्रभु येशूले राख्नुभएको थियो। प्रभु येशूले त्यति बेला के भन्नुभयो त भन्दाखेरि जुन खबर पाउनुभयो त्यति बेला चाहिँ प्रभु येशूले भन्नुभयो त्यो बिमारीले उनलाई मृत्युमा लाने छैन भनेर सबै मानिसहरूको अगाडि प्रभु येशूले त्यसरी भन्नुभएको थियो। तर केही समयमै लाजरसको मृत्यु भयो है। अनि मृत्यु भयो भन्ने कुरा खबर चाहिँ गाउँभरि सबै ठाउँमा हल्ला फिजिन्छ। अनि त्यसपछि लाजरसलाई चाहिँ कपडाले बेरेर है, रीतिअनुसार उनलाई चाहिँ चिहानमा गाडेको हुन्छ है। अनि त्यसपछि प्रभु येशू त्यस ठाउँमा आउनलाई बियालो गर्नुभएको हुन्छ। अनि प्रभु येशूले जुन खबर पाउनुभएको हुन्छ, लाजरस बिरामी हुनुहुन्छ ल छिटो आउनु भन्ने खबर पाउँदाखेरि चाहिँ प्रभु येशू अझ 2 दिन ढिला गर्नुहुन्छ। अनि त्यसपछि आफ्ना चेलाहरूलाई भन्नुहुन्छ, ल जाउँ हामी लाजरसलाई भेट्न जानेछौँ, उनी मस्त निन्द्रामा परेका छन् र उनलाई हामी बिउजाउन जानेछौँ भनेर प्रभु येशूले यसरी भन्नुहुँदाखेरि यो उनी बिरामी परेका हुन् भने त ठिकै छ, बिरामी पर्दाखेरि ऊ सुतिराखेको हो भने त बिउजान त सकिहाल्छ नि भन्ने हिसाबले चेलाहरूले अरू व्यक्तिहरूले पनि त्यो प्रकारले सोचिराखेको थियो। तर यहाँनिर प्रभु येशूले भन्दै गर्नुभएको कुरा जुन थियो, उनी मस्त निन्द्रामा परेका छन्, उनलाई बिउतान जाउँ भनेर भन्दै गर्नुभएको कुरा चाहिँ उनी चाहिँ शरीरमा मरिसकेको छ। अब उनको आत्मालाई चाहिँ अनन्तको जीवनको निम्ति उनलाई चाहिँ फेरि पुनर्जीवित पार्नको लागि जाउँ भन्ने कुरालाई उहाँले यसरी भन्न लाग्नु भएको थियो। तर चेलाहरू र अरू मानिसहरूले बुझ्न सकेको थिएन। प्रभु येशूलाई पहिल्यैदेखि थाहा थियो यहाँनिर जुन प्रकारको घटना हुन गइराखेको थियो, यो कुरा, यो घटना हुन लाग्न गइराखेको घटना चाहिँ प्रभु येशूलाई पहिल्यै थाहा थियो। त्यही कारणले गर्दाखेरि प्रभु येशू चाहिँ लाजरसलाई भेट्न आउनलाई पनि बियालो गर्नुभयो, ढिलाइ गर्नुभयो। अनि जब प्रभु येशू बेथानिया भन्ने ठाउँमा पुग्नुभयो, अनि त्यहाँनिर पुग्दै गर्दाखेरि मार्था र मरियमकोमा चाहिँ खबर पुग्छ प्रभु येशू आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएर मार्था दौडेर गएर प्रभु येशूलाई भेट्न जान्छन्। अनि प्रभु येशूलाई भेट्न जाँदाखेरि चाहिँ म अलिकति यो पढ्न चाहन्छु है, यहाँनिर एकदमै चाखलाग्दो घटना छ जुन कुराले गर्दाखेरि हामी प्रत्येकलाई एकदमै हौसला अनि उत्साह मिल्छ। म अलिकति पढ्छु।
ओके, यूहन्ना 11:20-24। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। हेर्नुहोस् है, यहाँनिर यसरी प्रभु यीशुसँग मार्थाले यसरी कुरा गर्दै गरेको कुरालाई हामी देख्न सक्छौँ। अनि 22मा फेरि यसरी भन्दछन्, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ है। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। प्रभु यीशुलाई थाहा छ लाजरस फेरि मृत्युबाट जीवित भई उठ्नेछ भन्ने कुरा उहाँलाई पहिलेबाट थाहा छ। त्यही कारणले गर्दाखेरि प्रभु यीशुले मार्थालाई यो कुरा भन्नुभयो, तिम्रो भाइ फेरि जीवित भई उठ्नेछ भनेर उहाँले भन्नुभएको थियो। तर मार्थाले के भन्दैछन् यहाँनिर, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ भनेर मार्थाले यसरी भन्दछन्। अनि यो सुनेर येशूले मार्थालाई यसरी फेरि भन्नुहुन्छ, येशूले मार्थाले यसरी भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यसरी प्रभु यीशुले प्रश्न गर्नुहुन्छ। यहाँनिर एउटा यस्तो प्रकारको प्रश्न, जुन प्रश्नले चाहिँ मार्थालाई अलिकति झकझकाउँछ है। के कुरामा झकझकाउँछ भनेर भन्दाखेरि चाहिँ प्रभु यीशु आफै नै पुनरुत्थान अनि जीवन दिने परमेश्वर हुनुहुन्छ, अथवा प्रभु यीशु आफै नै पुनरुत्थान हुनुहुन्छ अनि प्रभु यीशु आफै नै जीवन हुनुहुन्छ भन्ने कुरालाई उहाँले सम्झाउँदै हुनुहुन्छ। जुन कुराले गर्दाखेरि चाहिँ लाजरस फेरि जीवित भई उठ्ने कुराको विषयमा प्रभु यीशुले भन्दै गर्नुभएको थियो। तर त्यति बेला मानिसहरूको विभिन्न प्रकारको भनाइहरू, विभिन्न प्रकारको तर्कहरू, गुनासोहरू त्यहाँनिर उठ्न थाल्यो। अनि आँखा नभएकाहरूलाई, दृष्टिविहीनहरूलाई दृष्टि दिनुहुने, लुला लङ्गडाहरूलाई निको पार्नुहुने, रोगी बिमारीहरूलाई निको पार्नुहुने है, भूत लागेकाहरूलाई भूतहरू धपाउनुहुने, चङ्गाइ दिनुहुने परमेश्वर हुनुहुन्छ भने उहाँले लाजरसलाई पनि त जीवित पार्नुपर्ने हो भनेर यसरी मानिसहरूले यसरी गनगन गनगन गर्न थाल्छन्। त्यहाँनिर लाजरस मरेको कारणले गर्दाखेरि उनलाई गाडेको 4 दिन भइसकेको थियो। अनि मार्था र मरियमलाई चाहिँ ढाडस सान्त्वना दिनुको लागि त्यहाँका यहुदीहरूदेखि लिएर पुजारीहरूदेखि लिएर अरू विभिन्न व्यक्तिहरू, साथीभाइहरू आएर चाहिँ उनलाई ढाडस सान्त्वना दिनको लागि त्यहाँनिर आइराखेका थिए। अनि उनीहरूको त्यो रोदन, उनीहरूको दुःखमा उनीहरू आफै पनि सरिक भएर उनीहरू आफै पनि उनीहरू सँगसँगै रोइरहेका थिए, बिलौना गरिराखेको थियो। अनि त्यो कुराले गर्दाखेरि यहाँनिर कति मानिसहरूले सोध्छ, यहाँनिर 35 पदमा हेऱ्यौँ भने येशू रुनुभयो भनेर है। बाइबलकै सबैभन्दा एकदमै छोटो पद यूहन्ना 11 अध्यायको 35 पद के भन्छ त्यहाँनिर? येशू रुनुभयो है, येशू रुनुभयो। 35मै हो नि है, ओके। येशू रुनुभयो। यहाँनिर कति मानिसहरूले सोध्छन्, यहाँनिर यहुदीहरूले पनि त्यही सोचेका थिए कि प्रभु यीशुले मार्था, मरियम र लाजरसलाई अति नै माया गर्थे, अनि लाजरस मरेको कारणले उनी आफू पनि दुखित भएर रोयो भनेर पनि कति यहुदीहरूले सोच्यो, कति मानिसहरूले त्यही प्रकारले विचार गरे। तर यहाँनिर प्रभु यीशु रुनुभएको अर्थ चाहिँ अर्कै छ प्रियहरू। हामी आफै पनि बाइबल सरर पढ्दाखेरि हामी आफैले पनि त्यही प्रकारले बुझ्छौँ होला सायद, मलाई जहाँसम्म लाग्छ हैन। अनि प्रभु यीशु भावुक हुनुभयो अनि रुनुभयो है। किन भावुक हुनुभयो त भन्दाखेरि प्रभु यीशु पुनरुत्थान र जीवन दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूले बुझेकै थिएन, जानेकै थिएन। प्रभु यीशुमा जीवन छ, प्रभु येशू फेरि मृत्युबाट जीवित भई उठ्नुहुने परमेश्वर हुनुहुन्छ। मृत्युलाई जितेर उहाँ चाहिँ मृत्युलाई पैताला मुनि कुल्चेर उहाँ विजयी भई उठ्नुहुने परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ सबै मानिसहरूलाई फेरि पुनरुत्थान गर्नुहुनेछ भन्ने कुरालाई मानिसहरूले बुझ्नै सकेन। परमेश्वरको त्यो महानतालाई, परमेश्वरको त्यो अलौकिक शक्तिलाई, त्यो कहिले पनि विचारै नगरेको त्यो सार्वभौम शक्तिलाई मानिसहरूले बुझ्न सकिराखेकै थिएन। अनि यो कुराहरू सम्झेर, मानिसहरूको त्यो अविश्वासलाई देखेर, त्यो कुराहरूलाई सम्झेर प्रभु येशू भावुक भएर रुनुभएको कुरालाई हामी देख्न सक्छौँ। त्यही कारणले प्रभु येशूले भन्नुभएको थियो नि, त्यो बिमारीले उसलाई मृत्युसम्म लाने छैन भनेको चाहिँ बिमारीले शारीरिक रूपले उसलाई मृत्युमा त लग्यो, तर उसले जुन प्रकारले प्रभु येशूमा विश्वास र भरोसा गरेको छ त्यो कारणले गर्दाखेरि चाहिँ उसको आत्मा चाहिँ फेरि जीवित हुनेछ, पुनरुत्थान हुनेछ भन्ने कुरालाई प्रभु येशूले बताउन लाग्नुभएको थियो, भन्न लाग्नुभएको थियो। तर मानिसहरूले बुझ्न सकिराखेको थिएन। अनि यहाँनिर अर्को कुरा के त भन्दाखेरि मानिसहरूले विभिन्न प्रकारको जुन गनगनहरू गरे नि, अब के अरे अन्धाहरूलाई त निको पार्ने होइन, अनि लङ्गडाहरूलाई निको पार्ने, रोगी बिमारीहरूलाई निको पार्नेले अब लाजरसलाई के गर्दो रहेछ हेरौँ भन्ने प्रकारको त्यो प्रकारको विचार सोचहरू राखेर बसेका मानिसहरू पनि त्यहाँनिर थिए। अनि प्रभु येशूले चाहिँ त्यो आश्चर्यपूर्ण कार्य त्यहाँनिर गर्नै पर्ने थियो। किन त भन्दाखेरि बिमारी हुने बित्तिकै प्रभु येशू तुरन्तै दौडेर आएर त्यति बेला उसको निम्ति प्रार्थना गरिदिएर निको भएको भए चाहिँ मानिसहरूले सोच्ने थिए कि अब यो रोग बिमार अब धामी झाँक्री लगाए पनि, औषधि खाए पनि अथवा के गरे पनि निको हुने बिमार हुँदै हो, त्यो त्यही प्रकारले गर्नुभयो, त्यही प्रकारले गर्यो भनेर कति मानिसहरूले सोच्थे। अरूभन्दा पनि यहुदीहरूले त्यो प्रकारले सोच्थ्यो पक्कै पनि। त्यही कारणले गर्दाखेरि यहुदीहरू लगायत त्यहाँ भएका सबै मानिसहरूले चाहिँ यो कुरा बुझुन्, यो कुरा जानुन् कि प्रभु येशू आफै नै परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, अनि आश्चर्यपूर्ण काम गर्नुहुने परमेश्वर हुनुहुन्छ, अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि उहाँको सार्वभौमिकता र उहाँको त्यो शक्तिशाली कार्य चाहिँ सबैले देखुन् र प्रभु येशूलाई महिमा गरून्, यानि कि प्रभु येशूको महिमा चाहिँ हरेक मानिसहरूले देखुन् भन्ने उद्देश्यले प्रभु येशू लाजरस मरेको 4 दिन भइसक्दा बल्ल आइपुग्नुभयो। अनि किन 4 दिनसम्म उहाँ त्यसरी ढिलो गर्नुभयो त भन्दाखेरि अब मानिस को शरीरमा मृत्यु भइसकेपछि त्यो करिबन 1 दिन, 1.5 दिन, 2 दिनसम्म चाहिँ ठिकै ठिकै हुन्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै शरीरहरू गल्न थाल्छ होइन, अनि शरीरहरूमा किराहरू पर्न थाल्छ, अनि गनाउन थाल्छ। 4 दिनसम्म भइसकेपछि त अभियसली त्यो शरीर चाहिँ कुहिएर माटोमा बिस्तारै बिस्तारै मिल्न थाल्छ। अनि यहाँनिर सबै मानिसहरूले चाहिँ ओ 4 दिन भइसक्यो, यो लास त गनाएर कुहिएर अब माटोमा मिलिसक्यो होला, खत्तम भइसक्यो होला, अब के हुन्छ होला है भनेर मानिसहरूले सोच्ने त्यो अवस्थासम्म पनि पुगिसकेको थियो। तर यहाँनिर परमेश्वरले, प्रभु येशूले त्यो आश्चर्यपूर्ण काम गर्नु आवश्यक थियो र आफ्नो महिमा प्रकट गर्नु आवश्यक थियो कि प्रभु येशू चाहिँ स्वर्गबाट आउनुभएको परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा साबित गर्नु थियो। अनि त्यो कारणले गर्दाखेरि प्रभु येशूले लाजरसलाई, लाजरस त्यहाँबाट उठेर आओ आदेश दिनुभयो। अनि लाजरस जुरुक्कै उठेर उसलाई बेरेको त्यो कपडासहित बाहिर निस्केर आएको कुरालाई देख्छौँ। अनि प्रभु येशूले भन्नुभयो, उसको बन्धनहरू फुकालिदेऊ है। अनि त्यसपछि उसको सबै बन्धनहरू, डोरीहरू फुकालिदियो, अनि उसलाई बेरेको कपडाहरू सबै फुकालिदियो। अनि त्यसपछि ऊ पहिला जस्तो थियो त्यस्तै प्रकारले शारीरिक रूपले ऊ जीवित भई उठ्यो। अनि सबै मानिसहरूले देख्यो। अनि देखेपछि तिन छक्क परे, एकदमै आश्चर्यचकित भए। अनि प्रभु येशूले गर्नुभएको त्यो महान काम देखेर, प्रभुको त्यो महिमामय कार्य देखेर त्यहाँका सबै यहुदीहरू, सबै मानिसहरूले त्यहाँ घटना, जुन प्रकारको घटना देखे, त्यो देखेका सबै मानिसहरूले प्रभु येशूमाथि विश्वास गरेको र प्रभु येशूमाथि भरोसा गरेको कुरालाई यहाँनिर हामीले देख्न सक्छौँ। अब यहाँनिर हामी कतिवटा आत्मिक कुराहरू देख्न सक्छौँ, जुन कुराहरूले चाहिँ हामी प्रत्येक मानव जातिलाई, जसले प्रभु येशूमाथि विश्वास अनि भरोसा गर्छ, जसले प्रभु येशू ख्रीष्टलाई नै प्रभु येशू पुनरुत्थान र जीवन हुनुहुन्छ भन्ने कुरामा आशा राख्छ, भरोसा अनि विश्वास राख्छ, ती प्रत्येक मानिसहरूको निम्ति एउटा आशा छ है। त्यो आशा चाहिँ के त भन्दाखेरि शरीरमा मानिस माटोमा मिलेर गइसके पनि अनि त्यो व्यक्तिभित्र भएको आत्मा, जो आत्मा छ, त्यो आत्मा चाहिँ सधैँभरि पुनर्जीवित हुनेछ। हालेलुया। परमेश्वरले पुनरुत्थान र जीवन म नै हुँ भनेर भन्नुको मुख्य तात्पर्य र उद्देश्य पनि यही नै हो। हरेक मानिस जसले प्रभु येशूमाथि विश्वास गर्छ, ती प्रत्येक मानिस, हरेक मानिसको आत्मा चाहिँ फेरि पुनरुत्थान हुन्छ। अनि जो मानिस प्रभु येशूको दोस्रो आगमन नहुन्जेल शरीरमा मरेर गए तापनि त्यो व्यक्तिको आत्मा चाहिँ अनन्तको निम्ति, प्रभु येशूको दोस्रो आगमन नभएसम्मको निम्ति एकदमै चिर निन्द्रामा है, एकदमै गहिरो निन्द्रामा परेको हुन्छ। उसलाई कुनै पनि कुराले बिउजाउन सक्दैन, कुनै पनि कुराले उसलाई डिस्टर्ब गर्न सक्दैन। त्यो चाहिँ अनन्तको त्यो निन्द्रामा परमेश्वरले एकदमै सुरक्षित साथ आफ्ना जनहरूलाई राख्नुभएको छ। यसरी नै प्रभु येशूले हाम्रो आदरणीय स्वर्गीय अमर थापा गुरुबालाई पनि त्यो अनन्तको चिर निन्द्रामा राख्नुभएको छ। अनि त्यो निन्द्राबाट बिउझाउन एक दिन प्रभु येशू यस पृथ्वीमा फेरि उहाँको दोस्रो आगमन हुनेछ। त्यति बेला उहाँमा सुतिगएकाहरू सबै प्रभुका जनहरूलाई है, प्रभुका प्रियहरूलाई चाहिँ उहाँले फेरि पुनर्जीवित पार्नुहुनेछ है। अनि यसरी चाहिँ गुरुबा मात्रै होइन, गुरुआमा पनि है, म गुरुआमालाई पनि जोड्न चाहन्छु। एक वर्ष, ठ्याक्कै एक वर्ष अगाडि गुरुआमा प्रभुमा आराम गर्नुभयो, विश्राम लिनुभयो। अनि त्यसपछि गुरुबाले विश्राम लिनुभयो। गुरुबा 5 वर्ष हुनुभयो, पुरा गर्नुभयो, गुरुआमा 6 वर्ष पुरा गर्नुभयो। अनि यसरी प्रभुका प्रियहरू जसले चाहिँ परमेश्वरको दौडमा, परमेश्वरले तय गरिदिनु भएको जुन दौड छ, त्यो दौडलाई तय गरेर दौडमा दौडिँदै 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 जानुभयो। अनि त्यसपछि आफ्नो दौड सिद्ध्याइसक्नुभएपछि त्यो विजय हासिल गरेर त्यो प्रभुको अनन्तको घरमा आराम गर्नको लागि, विश्राम गर्नको लागि जानुभएको छ। आज हामी कतिचोटि विचार गर्छौँ, हाम्रो आदरणीय प्रियजनहरूले हामीलाई छोडेर जानुभयो, हामी टुहरा भयौँ, हामी असहाय भयौँ, अब हामी शून्य भयौँ, हामीसँग अब केही छैन, अब हामी केही होइन भन्ने खालको त्यो प्रकारको कतिवटा विचार सोचहरू आउँछ। कतिचोटि हाम्रो मनमा यस्तो प्रकारको चिन्ता फिक्रीहरूले हामीलाई निराश बनाउँछ, हामीलाई शोकमा डुबाउँछ। अनि यो सबै शोक र निराशको बिचमा पनि हामीले प्रभु येशूलाई उहाँ चाहिँ हाम्रो जीवन हुनुहुन्छ भन्ने कुरालाई कहिले पनि बिर्सिनुहुन्न। उहाँ चाहिँ हाम्रो पुनरुत्थान हुनुहुन्छ भन्ने कुरालाई कहिले पनि बिर्सिनुहुन्न है। अनि यी सबै कुराहरू हुँदै गर्दाखेरि हाम्रो बिचमा, हाम्रो जीवनमा यस्तो चिन्ता फिक्रीहरू, सम्झनाहरू आइराख्दाखेरि अब म के हुने होला, मेरो के हुने होला, अब के हुन्छ होला, कस्तो हुन्छ होला भन्ने कतिवटा सोच विचारहरू हाम्रो जीवनमा आउँदै गर्दाखेरि चाहिँ हामीले प्रभु येशूले बोल्नुभएको यो कुरालाई पुनरुत्थान र जीवन म नै हुँ भन्ने जुन प्रभु येशूले बोल्नुभएको छ, यो कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सिनुहुन्न। उहाँले के भन्नुभएको छ? पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ है। विश्वास गर्ने हरेक व्यक्ति शरीरमा मृत्यु भए पनि है, शरीरमा माटोमा मिलेर गए तापनि त्यो व्यक्तिको आत्मा चाहिँ फेरि जीवित हुनेछ है। अनि अनन्तको त्यो जीवनमा समावेश गरेर परमेश्वरसँग अनन्त राज्य गर्नको लागि हरेकलाई परमेश्वरले फेरि पुनर्जीवित पार्नुहुनेछ र उहाँले त्यो अनन्तको जीवन प्रदान गर्नुभएर हामीलाई फेरि उहाँको त्यो अनन्तको घरमा हामीलाई उहाँसँगै राख्न दिनुहुनेछ। अनि प्रभु येशूले भन्नुभयो, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन है। उहाँले कहिले पनि है उहाँमा विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ त्यतिकै छोड्नुहुन्न। उहाँले चाहिँ हरेक उहाँमा विश्वास गर्ने प्रत्येक मानिसहरूलाई चाहिँ अनन्तको जीवन दिएर, कहिले पनि नमर्ने जीवन दिएर परमेश्वरको त्यो अनन्तको घरमा सदाकालको निम्ति राख्नुहुनेछ। हो, यही कुरामा हामी प्रत्येकले विश्वास, भरोसा अनि आशा राखेर हामीले जियौँ भने चाहिँ एक दिन अवश्य पनि हामी हरेकले हामीले गुमाएका प्रभुका प्रियजनहरूलाई फेरि पनि हामीले एक दिन उहाँ परमेश्वरको राज्यमा, उहाँको घरमा हामीले भेट गर्नेछौँ, उहाँसँगै रमाउनेछौँ, उहाँसँगै परमेश्वरको आराधना अनि उपासना गर्नेछौँ र अनन्त अनन्तसम्म प्रभु यीशुसँगै परमेश्वर पिता, पुत्र प्रभु यीशु ख्रीष्ट अनि पवित्र आत्मा परमेश्वरसँग भएर हामी परमेश्वरको महिमा गर्दै उहाँसँगै राज्य गर्न पाउनेछौँ। आमेन। हुन्छ, म परमेश्वरको वचनलाई यतिमा राख्न चाहन्छु र अवश्य पनि हामी प्रत्येकलाई परमेश्वरको वचनले हौसला अनि उत्साह मिलेको छ र परमेश्वरको आशिष हामी प्रत्येकमाथि रहेको होस्। धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय हाम्रो राजन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो माझमा प्रभुको वचन राखिदिनु भयो अनि हामी एकदमै आशिषित छौँ। आउनुहोस्, हामी यो समय हाम्रो सङ्गतिलाई अझै अगाडि बढाउँदै गर्दाखेरि अब एकछिन हामी रहनेछौँ अनि त्यसपछि मात्रै हामी अन्तिम भागतर्फ हामी जानेछौँ। अनि यो समय चाहिँ विशेष गुरुबालाई हामीले सम्झिँदै गर्दाखेरि गुरुबाको सम्झनामा एक दुई शब्दहरू हामी सुन्नेछौँ। अनि सबैभन्दा पहिला चाहिँ म हाम्रो योल दादा भाउजूलाई समय दिन्छु। त्यस पछाडि यहाँ उपस्थित हामी कसैलाई केही गुरुबाको सम्झनामा केही एक दुई शब्द राख्नु तपाईँहरूलाई मन लागेको छ भने तपाईँहरूलाई पनि हामी समय दिनेछौँ। तर योभन्दा पहिला, सबैभन्दा पहिला चाहिँ यता दादा भाउजूलाई हामी समय दिनेछौँ। अनि दादा भाउजू पनि जोइन गर्नुभएको छ। अनि हाम्रो केशव अङ्कल आन्टीहरू पनि हुनुहुन्छ। अनि अङ्कल आन्टीले पनि केही एक दुई शब्द राखिदिन चाहनुहुन्छ भने एकदम अङ्कल आन्टीलाई पनि एकदमै स्वागत छ है। ल, हामी यो समय एक दुई शब्द राखिदिनको निम्ति दादालाई दिन चाहन्छु। दादाले केही समय लिनुहुनेछ।
हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
धन्यवाद छ आज यो सङ्गतिको निम्ति। म अनि मेरो लगायत मेरो परिवार, उता दिदी पनि हुनुहुन्छ, मेरो सासू ससुरा, मम्मी ड्याडी पनि हुनुहुन्छ। हामी सबैजना परिवार छौँ। आजभन्दा 5 वर्ष अगाडि नोएलले मलाई कल गरेको मात्रै याद आउँछ है। नोएलले आज 26 तारिकको दिन कल गरेको थियो कोभिडको बेलामा। उसले फोन गरेर एउटा मात्रै शब्द भने, "दादा, काका बित्नुभयो" भनेर मात्रै याद आउँछ क्या मलाई। अन्त त्यति बेला म स्तब्ध भएँ। त्यो दिनमा चाहिँ मलाई अलिकति अप्ठ्यारो, अनौठो लागेको थियो, तर पछि समयहरू बित्दै जाँदाखेरि म झन् दुःखी भएँ। बाबा बित्नु भएपछि झन् दुःखी हुँदै, 2-3 वर्ष भएपछि झन् दुःखी भएँ। अनि म अहिले पनि बाबालाई धेरै मिस गर्छु। तर आज साँच्चै नै राजेन दाइले वचनबाट पनि हामीलाई सिकाउनु भयो। अनि साँच्चै नै हामीलाई चाहिँ एउटा पुनरुत्थान र जीवन हामीलाई दिनुहुने परमेश्वरको प्रतिज्ञा हामीसँग छँदैछ। अनि आज म केही दुई चारवटा शब्दहरू बाइबलको भर्सहरूबाट म पढ्नेछु। सर्वप्रथम यूहन्ना 14को 27बाट हामी पढ्नेछौँ।
शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
र 28 पनि।
28 पनि। मैले तिमीहरूलाई म गइरहेको छु र तिमीहरू कहाँ आउँछु भनेको तिमीहरूले सुन्यौ। तिमीहरूले मलाई प्रेम गरेका भए म पिता कहाँ जाँदैछु भनेको कुरा सुनेर तिमीहरू रमाउने थियौ, किनकि पिता मभन्दा महान हुनुहुन्छ। आमेन।
आमेन। अनि यूहन्ना 11को 25मा आज पुनरुत्थान र जीवन म नै हुँ, होइन? ममा विश्वास गर्यो भने गर्ने मानिस मर्यो भने पनि बाँच्नेछ। एकदमै मेरो लागि चाहिँ यो परमेश्वरबाट आएको वचन, यो चाहिँ एउटा ढाडसको वचन हो। अनि म एकदमै धन्यवाद चढाउँछु आज वचन ल्याउने हुने दाजुलाई, है। यो चाहिँ मेरो लागि पनि एकदमै परमेश्वरमा उत्साहको वचन थियो। अनि म अर्को पनि पढ्नेछु, प्रकाश 21को 4बाट। प्रकाश 21को 4।
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
र साँच्चै नै मृत्यु, शोक र रोदन, पीडा केही पनि हुने छैन परमेश्वरको होइन आगमनमा। अनि म अन्तमा एउटा फेरि बाइबलको भर्सबाट पढेर म शेष गर्न चाहन्छु। दोस्रो तिमोथी 4:7मा, दोस्रो तिमोथी 4:7।
मैले लडाइँ लडेको छु र दौड सिद्ध्याएको छु, मैले विश्वास बचाइराखेको छु।
बाबाले चाहिँ साँच्ची नै अन्तिम अवस्थासम्म पनि मेरो विचारमा प्रार्थना नै गरिराख्नु भएको थियो होला, नोएललाई थाहा छ है। अनि साँच्चै नै हाम्रो साथमा, हाम्रो परिवारको साथमा चाहिँ मण्डली पनि सधैँभरि भइराख्नु भयो, प्रार्थना गरिराखिदिनु भयो। हाम्रो बहिनी पनि उता पोर्चुगलमा, ऊ पनि सायद ऊ पनि अनलाइन छ। अनि मेरो दिदी त्यहाँ हुनुहुन्छ, स्पु छ, अनि फ्यामिली हामी सबै छौँ। हामी तपाईँको प्रार्थनाको निम्ति धेरै आभारी छौँ र हामीलाई तपाईँको प्रार्थनाको सहायता चाहिन्छ। अनि आज चाहिँ बाबाले छोड्नुभएको सेवकाई अनि आज हामीले पनि निरन्तर हाम्रो आफ्नो आफ्नो ठाउँबाट गरिरहेका छौँ र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ, हाम्रो दादालाई, भाउजूलाई अनि सम्पूर्ण परिवारलाई धेरै धन्यवाद एक दुई शब्द राखिदिनु भएको निम्ति। अनि अरू कसैलाई केही एक दुई शब्द राख्नु मन लागेको छ भने तपाईँले राख्न सक्नुहुन्छ। अनि केशव अङ्कल आन्टीले पनि राख्न सक्नुहुन्छ। अनि यहाँ उपस्थित प्रियजनहरूले पनि एक दुई शब्द केही राख्ने इच्छा गर्नुहुन्छ भने तपाईँलाई समय छ।
हुन्छ, सबैजना जय मसीह। यो आज जुन गुरुबा गुरुआमाको सम्झनामा हामीले यो सेवा गर्न पायौँ, परमेश्वरलाई महिमा भएको होस्। र हामीले कुरो चाहिँ उहाँले जहिले पनि मलाई भन्नुहुन्थ्यो, ममा रहो म तिमीहरूमा। यो चाहिँ भाइ, यो चाहिँ बिर्सिनु हुँदैन है। उहाँको चाहिँ एउटा उहाँबाटको ढाडस उत्साह चाहिँ यो जहिले पनि सम्झना हुन्छ। र हामीले इतिहासलाई सम्झाउनु पर्ने हुन्छ सबैजनाले, जुन इतिहास उहाँले छोडेर जानुभएको छ अनि यो इतिहासलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ। अनि जहिले पनि उहाँले चाहिँ यही खण्डबाट मलाई चाहिँ यूहन्ना 14:15 4 को कले चाहिँ उहाँ मैले जहिले पनि मलाई मेरो जीवनमा म उत्साहित हुन्छु, भाइ ममा रहो अनि म तिमीहरूमा। किन उहाँ बाहेक हामी के पनि गर्न सक्दैन, उहाँ बिना हामी के पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ उहाँले यो ढाडस दिनुभएको छ। यो सम्झनाको लागि धेरै धेरै धन्यवाद। अनि जहिले नै म यो कुरालाई म उत्साहित हुन्छौँ र अहिलेसम्म म मेरो परिवार हामीले सम्झना गरिरहेका छौँ र इतिहासलाई हामीले बिर्सिनु हुँदैन भन्ने कुरो चाहिँ मैले सम्झिरहेको छु। हुन्छ, धन्यवाद।
हुन्छ, हुन्छ, आदरणीय अङ्कललाई पनि धन्यवाद एक दुई शब्द राखिदिनु भएको निम्ति।
फेरि म दिन चाहन्छु।
अनि म फेरि यता हाम्रो सबिना दिदीलाई दिन चाहन्छु, अनि दिदीले एक दुई शब्द राखिदिनु हुनेछ।
हस्, धन्यवाद। आजको यस हाम्रो घरेलु सङ्गति अनि साथसाथै हाम्रो बाबाको सम्झनामा गरेको सङ्गतिको निम्ति प्रभुलाई धन्यवाद दिन चाहन्छु अनि सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी आज छोटो रूपमा भन्दाखेरि अनि यो हाम्रो स्तुति प्रशंसा मण्डलीको थिम भर्स हामीले पहिला सबैभन्दा पहिला मण्डली स्थापना गर्ने बेलामा चाहिँ अनि हामी सानसानै थियौँ, भाइ बहिनी त अझ सानै थियो, उनीहरूलाई त्यस्तो धेरै याद पनि छैन होला। अनि त्यो मण्डलीको लेटर हेड बनाउनु पर्छ नि, लेटर प्याड होइन, चिठीहरू लेख्ने। अनि त्यसको लागि चाहिँ डिजाइन हुँदै थियो, मलाई अलिअलि याद छ होइन। अनि त्यसको डिजाइन चाहिँ त्यो लेटर हेडमा जहाँ चाहिँ तपाईँहरूले थाहा छ कि छैन मण्डलीको थिम चाहिँ कस्तो छ भन्दा एउटा माउन्टेन छ, हिमाल, अनि हिमालको माथि एउटा चर्च छ होइन, क्रुस भएको चर्च है, याद गर्नु भएको छै छैन, त्यो छ। अनि त्यो चाहिँ गुरुबाले नै आफैले डिजाइन गर्नुभयो के है। अनि साथसाथै अनि त्यसको थिम भर्स पनि लेख्नुपर्छ होइन। अनि हाम्रो मण्डलीको थिम भर्स के हो त, कतिजनालाई थाहा छ ल भन्नुहोस् त है। हजुर, मत्ती 16:18 भनेछ नि, म मेरो मण्डली चट्टानमाथि स्थापना गर्नेछु अनि मृत्यु त्यसमाथि विजय हुने छैन भन्ने थिम भर्स हो है। अनि यो बनाउनु भयो है। अनि यो भर्सलाई चाहिँ म त्यति बेला बुझ्थिनँ क्या सानोमा, के भनेको भनेको। अनि म मेरो मण्डली स्थापना गर्नेछु, चट्टानमाथि विजय हुने छैन भनेको के हो, कविताहरू जस्तो लाग्थ्यो होइन। तर अहिले त्यसको अर्थ बुझ्दाखेरि धेरै रहस्यमय रहेछ क्या होइन। अनि बाबाले नै त्यो भर्स पनि छान्नुभयो, त्यसको रहस्य धेरै ठुलो रहेछ, त्यसको ज्ञान चाहिँ एकदमै ठुलो रहेछ है। अनि परमेश्वरले अनि यो घटनाको सबै साभार हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ पत्रुसलाई है, जब ऊ सिमोन, पहिला चाहिँ उनलाई सिमोन भनेर बोलाउँथ्यो, अनि पत्रुसलाई अनि यीशुले है नाम दिनुभयो, तिमी चाहिँ पत्रुस हौ होइन, तिम्रो अनि म मेरो मण्डली चाहिँ यो चट्टानमाथि स्थापना गर्नेछु। पत्रुसको अर्थ चाहिँ चट्टान, पत्रुसको अर्थ चाहिँ चट्टान भनेर भनेछ। अनि यो कुरा चाहिँ एकदमै गहिरो रहेछ है, पत्रुसको अर्थ चट्टान भने। अनि सिमोन चाहिँ एकदमै ढलफल हुने व्यक्ति थियो, तर यीशुले चाहिँ उसलाई त्यो रूपले देख्नु भएन। यीशुले चाहिँ उहाँलाई, पत्रुसलाई, सिमोनलाई पत्रुसको रूप अथवा चट्टानको रूपले देख्नुभयो है। त्यसको अर्थ चाहिँ यीशुले हामीलाई जहिले पनि हामीमा भएको सम्भाव्यता अथवा पोटेन्सियललाई हेर्नुहुन्छ है। हामी सानो थियौँ अनि हामीलाई लाग्छ कहिले कहिले हाम्रो मण्डली त्यति धेरै बाहिर एक्सपोज भएको छैन नि त, अनि सानो मण्डली पनि छौँ, अब कतिवटा ठुल्ठुलो मण्डलीको बिचमा त सानै जस्तो छौँ, अनि धेरै एक्सपोजर नभएको, हामी कुनैसँग एफिलिएट पनि छैनौँ होइन। तर यीशुले चाहिँ मलाई अहिले यो कुरा मैले रियलाइज गर्दै थिएँ, प्रभुले चाहिँ हामीलाई त्यो कुरा हेर्नुहुन्न, तर हामीमा भएको त्यो पोटेन्सियल, सम्भाव्यतालाई चाहिँ उहाँले हेर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यो वचनलाई पनि मनन गर्दै थिएँ। अनि धन्यवाद छ। अनि अन्तमा चाहिँ म हामी सानो हुँदाखेरि एउटा बाबा मम्मीले एउटा गीत गाउनुहुन्थ्यो कि, त्यो चाहिँ खासै मण्डलीमा कहिले पनि हामीले पनि गाएको छैनौँ होइन। अनि कसै कसैलाई प्रायलाई थाहा पनि छैन होला हौ। म आज अलिकति ट्राई गर्न चाहन्छु। एकदमै राम्रो, यसको चाहिँ यस्तो राम्रो लिरिक्स छ कि म त्यो सानोदेखि सुन्दाखेरि नै मलाई चाहिँ कति राम्रो कति राम्रो शब्दहरू, अनि आफूलाई एन्करेज हुन्थेँ। म त्यति बेला सानो थिएँ होइन, अनि त्यति बेला चाहिँ त्यो प्रजातन्त्र आइसकेको थिएन नि त। अनि त्यति बेला चाहिँ पञ्चायत सिस्टममा एकदमै धेरै क्रिस्चियनहरूलाई दबाब, अनि ठाउँ ठाउँमा क्रिस्चियनहरूलाई पक्रियो भन्ने कुराहरू धेरै सुनिन्थ्यो क्या, बाबाहरू कुरा गरिराख्नु भएको। अनि एक प्रकारले मलाई पनि डर हुन्थ्यो, हामी चाहिँ पनि त क्रिस्चियन हौ, हामीलाई पनि पक्रिन्छ होला भनेर डर लाग्थ्यो के। अनि बाबाहरू प्रचारमा जाँदाखेरि को घटनाहरू, खेदेको घटनाहरू त्यो सुन्दाखेरि, तर यो एउटा यो भजन छ, अनि यो भजनले चाहिँ यति उत्साह दिन्थ्यो, म नि छक्क पर्थेँ कस्तो राम्रो छ के यसमा चाहिँ है। यसको लिरिक्स चाहिँ यो भजन किताबमै छ, भजन किताब 131 मा छ है। यसको लिरिक्स चाहिँ, प्राण भएसम्म विश्वासमा रहे तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु, स्वर्गको राज्य नजिक आएको छ, पाप मार्गदेखि हृदयलाई फिराऊ। कतिजनालाई आउँछ होला, नयाँमा मैले सुन्नु पाएको छैन, नयाँमा कसैले एटेम्प गरेको छ भने होइन। अनि नम्बर 2 मा चाहिँ, ए सानो झुन्ड भयभीत नहौ, प्रभुको शुभेच्छा छ राज्य दिने, केवल तिमीले प्रभुलाई मनपर्दो सुन्दर चोखो जीवन बिताऊ भन्ने छ है। म ट्राई गर्ने कोसिस गर्छु ल, अलिअलि मात्रै मलाई कता कता मात्रै याद छ ल। यसमा चाहिँ सी छ स्केल, हेर्नु त आउँछ भने चाहिँ गाउँ ल, सबै गाउनुहोस् ल, राजेन्द्रलाई आउँछ कि है, थाहा छैन है।
प्राण भएसम्म विश्वासमा रहे, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। प्राण भएसम्म विश्वासमा रहे, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। स्वर्गको राज्य नजिक आएको छ, पाप मार्गदेखि हृदयलाई फिराऊ। मनोहर देशमा स्थापित यो राज्य युग युगसम्म रहनेछ। प्रभुको पथमा प्रेमपूर्वक हिँडी त्यस राज्यलाई अनि मुकुटलाई पाऊ, मुकुटलाई पाऊ। प्राण भएसम्म विश्वासमा रहे, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। ए सानो झुन्ड भयभीत नहो, प्रभुको शुभेच्छा छ राज्य दिने। केवल तिमीले प्रभुलाई मन पर्दो सुन्दर चोखो जीवन बिताऊ। विजयी जीवन प्रतिदिन जी, प्रतिज्ञाको राज्य मुकुटलाई पाऊ, मुकुटलाई पाऊ। प्राण भएसम्म विश्वासमा रहे, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। सबैले भनौँ, प्राण भएसम्म विश्वासमा रहे, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। आमेन। प्रभुलाई महिमा होस्। धन्यवाद। ल।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दिदीलाई। केही दुई शब्द सँगसँगै मिठो भजन पनि हामीलाई गाएर सुनाइदिनु भयो अनि यसबाट अवश्य पनि प्रभुको महिमा भएको छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। आउनुहोस्, हामी फेरि एकजनालाई मौका, कसैलाई बोलौँ बोलौँ मन लागेको छ भने तपाईँले केही एक दुई शब्द राख्न सक्नुहुनेछ। छैन भने चाहिँ हामी हाम्रो सङ्गतिलाई अन्तिम प्रार्थना गरिकन हामी अन्त्य गर्नेछौँ। कसैलाई केही एक दुई शब्द राख्नु मन लागेको छ भने यति बेला फेरि तपाईँलाई मौका छ। ओके, ल हुन्छ। ए माइकमा हुन्छ। हाम्रो माझमा हाम्रो रिना आन्टी हुनुहुन्छ। रिना आन्टीले पनि केही एक दुई शब्द राख्दै हुनुहुन्छ।
खास चाहिँ विशेष चाहिँ होइन, गुरुबाले दिनुभएको वचन चाहिँ मलाई एकदमै याद आउँछ होइन। एउटा हाम्रो चित्रमान दाइले नै भन्नुभयो है, त्यो वचनबाट पनि कति उत्साह पाएको छु भने। अनि एउटा चाहिँ मर्कुस 10:45 पद म पढ्न चाहन्छु। यहाँ चाहिँ यसरी लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। है, यो गुरुबाले घरिघरि यो वचनहरू भनिरहनुहुन्थ्यो अनि मलाई चाहिँ एकदमै यो याद आउँथ्यो कि यो वचन चाहिँ। अनि यो वचन अनुसार होइन गुरुबाले पनि धेरै सेवाहरू गर्नुभयो अनि हामी सबैलाई चाहिँ धेरै माया वास्ता गर्नुहुन्थ्यो। एउटा प्रभुको होइन जन एउटा असल चेलामा हुनुपर्ने गुणहरू चाहिँ उहाँमा थियो।
ओके, हुन्छ, धेरै धन्यवाद आदरणीय आन्टीलाई केही शब्द।
हाम्रो माझमा हाम्रो हिराजीले पनि केही कुरा राख्न चाहनुहुन्छ, दाइलाई पनि समय छ।
हस्, सबैलाई जय मसीह।
जय मसीह।
मामा, मलाई पनि यहाँ केही कुराहरू राखौँ राखौँ किन भयो भने हामी त उहाँलाई भेटेनौँ, उहाँलाई देखेनौँ होइन, तर परमेश्वरको राज्यमा उहाँ सुतिरहनु हुँदाखेरि उहाँ दिदीले पनि भन्नुभयो चट्टानमाथि बसालेको एउटा रचना गर्नुभएको कुराहरूलाई त्यो विविध गर्दै गर्दाखेरि चाहिँ अनि मलाई पनि यहाँ केही कुरा राखौँ राखौँ लाएर अनि म चाहिँ मैले हात खडा गरेको उहाँलाई है। अनि यहाँ मैले के अरे हजुरको यशैया चाहिँ 57को म 1 र 2 पद पढ्न चाहेँ है। यसमा मलाई यो कुराले चाहिँ त्यहाँ लगेको किन लगेको हुनुहुन्छ भने धनी मानिसहरू नष्ट हुन्छन् तर त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैनन्। भक्त मानिसहरू उठाइ लगिन्छन् तर कसैले बुझ्दैनन् कि दुष्टदेखि जोगाइनलाई धनी मानिसहरू उठाइ लगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउनेछन्। हालेलुया। है, उहाँ चाहिँ विश्राम पाइरहनु भएको छ, किनकि त्यो हामीले कुन घडीमा विश्राम पाउँछौँ त थाहा छैन होइन, तर उहाँहरूले विश्राम लिइरहनु भएको छ। अनि हामीलाई यो उहाँको यो ऊहरू सुन्दा उहाँले अस्ति पनि भन्नुभयो कि पूर्व पश्चिम मेची महाकालीसम्म चाहिँ हाम्रो यहाँको गुरुबाको होइन, अनि हाम्रो पास्टरबाले पनि भन्नुहुन्छ, अनि केशव राणा मगर हुनुहुन्छ मेरो पास्टरबा, उहाँले पनि कुरा गर्नुहुन्छ, अनि फेरि पास्टरनी आमाले पनि कुरा गर्नुहुन्छ, रूपा नाना मगरले। अनि त्यसले मलाई नै उठेर बोलाउँ बोलाउँ लाग्यो, त्यसले मैले नबोलिकन रहने छैन होइन। अनि यहाँ त्यही सँगसँगै अब भजन 141, के अरे 641मा पनि होइन, ख्रीष्टमा मरेकाहरू पहिले जी उठ्छन् होइन, अनि त्यसपछि जिउँदाहरू भनेको छ। अनिखेरि उहाँ चाहिँ हामीभन्दा पहिला जी उठ्नेलाई उहाँ विश्राम लिइरहनु भएको छ भन्ने कुरा म यही दुई शब्द राख्दै हस्त धन्यवाद।
हुन्छ, धेरै धन्यवाद हाम्रो आदरणीय हिरा दाईलाई पनि। उहाँले गुरुबालाई प्रत्यक्ष रूपमा नभेटे तापनि उहाँको बारेमा सुन्नुभएको कारणले गर्दाखेरि हाम्रो माझमा गुरुबाको बारेमा एक दुई शब्द राखिदिनु भयो। हाम्रो माझमा सरो दिदी पनि हुनुहुन्छ, उहाँले पनि केही एक दुई शब्द राख्न चाहनुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
विशेष गरेर परमेश्वरलाई धेरै धन्यवाद त्यो होइन, सङ्गतिमा हामीलाई यसरी भेला गराउनु भयो र मलाई पनि भेला गराउनु भयो, प्रभुलाई धन्यवाद। म गुरुआमा र गुरुबालाई धेरै सम्झना गर्छु है। विशेष गरेर उहाँले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो कि नानी म यहाँ आउँदाखेरि सुरु सुरुमा त मलाई केही पनि थाहा थिएन है। अनि उहाँले भन्नुहुन्थ्यो नानी प्रभुमा चाहिँ अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। अनि जहिले पनि उहाँले चाहिँ उत्साह दिनुहुन्थ्यो है। गुरुबा गुरुआमाले जहिले पनि मैले कामहरू गर्दाखेरि पनि होइन, यो कामहरू चाहिँ मैले ब्यागहरू सिलाउँथेँ, अनि त्यो सिलाउँदाखेरि पनि यहाँ मण्डलीमा ल्याऊ भन्नुहुन्थ्यो, अनि ल्याउँथेँ। अनि त्यो कुराहरू अनि उहाँहरूले फेरि अन्त पनि बेचिदिनुहुन्थ्यो है, गुरुआमाले लगेर दिनुहुन्थ्यो कि, अनि बनाएर ल्याऊ भन्नुहुन्थ्यो। अनि गुरुबाको चाहिँ एकदमै त्यो प्रेमिलो हृदय है, अनि वास्ता गर्ने हृदय पनि। अनि इभन मेरो ड्याडी बिरामी हुँदै गर्दाखेरि हस्पिटलमा हुनुहुन्थ्यो है, अनि उहाँले त मेरो बुवा मम्मीलाई देख्नु पनि भएको थिएन, चिन्नु पनि भएको थिएन, तर पनि उहाँहरू बिरामी हुनुहुन्छ हस्पिटलमा भन्दै गर्दाखेरि उहाँहरू चाहिँ भेट्न आउनुभएको थियो है। अनि सहयोगको हात पनि बढाउनु भएको थियो। अनि हुन्छ, अनि म चाहिँ एकदमै गुरुबा गुरुआमालाई एकदमै सम्झिन्छु। धन्यवाद हुन्छ।
हुन्छ, धेरै धन्यवाद हाम्रो आदरणीय दिदीलाई पनि केही एक दुई शब्द राखिदिनु भयो। हुन्छ, अरू कसैलाई केही शब्द राख्न मन लागेको छ? ओके, हाम्रो माझमा रोशन भाइ पनि हुनुहुन्छ, रोशन भाइले केही एक दुई शब्द राख्नुहुनेछ।
सबैजनालाई जय मसीह।
जय मसीह।
गुरुबाको विषयमा भन्नुपर्दाखेरि चाहिँ होइन, अनि त्यसपछि उहाँ चाहिँ धेरै नै एउटा सुसमाचार प्रचार गर्ने व्यक्ति हुनुहुन्थ्यो होइन। अनि त्यसपछि आज यो ट्रेनिङ गर्न पाउनुको ठुलो एउटा रहस्य कुरा अनि ठुलो एउटा गहिरो कुरा भनेको चाहिँ उहाँको एउटा बलिदान हो, उहाँको त्याग हो, अनि उहाँको समर्पणले गर्दाखेरि हामी यस ठाउँमा छौँ। अनि साथै एउटा जवान व्यक्ति होइन, अनि अहिले संसारको हिसाबमा हेर्नुपर्ने भए त्यही धेरै कुराहरू होइन, जवानहरू बाहिरतिर हुन्छ, तर पनि हामी जवानहरू चाहिँ यसरी यस ट्रेनिङ गर्न पाउँदा चाहिँ अनि एउटा ट्रेनिङ गर्न पाउनुको त्यो धन्यवाद चाहिँ म गुरुबालाई दिँदछु। अनि हामी जस्तो व्यक्तिहरूलाई उहाँ पछाडिको फेरि पनि सुसमाचार सुनाउनु पर्छ भन्ने कुराहरू अनि त्यो हृदय हामीमा पनि हुँदाखेरि चाहिँ अनि हामीले चाहिँ सधैँ अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो नि त, हितोपदेशले भन्छ अनि त्यो बुद्धिमानीहरूको अनि आफूभन्दा अग्रज व्यक्तिहरूको चाहिँ सधैँ सल्लाह लिने अनि उसको सम्झना गरिराख्ने व्यक्ति चाहिँ सधैँ सही मार्गमा हुन्छ भने जस्तो। अनि त्यो कुराले चाहिँ सधैँ उहाँको सम्झनाले चाहिँ सधैँ हामीलाई सही बाटोतिर लिएर जान्छ। अनि म धेरै धन्यवाद दिन्छु उहाँको यो समर्पणको लागि। अनि साथै हजुर सबैजनालाई धन्यवाद।
ओके, ल हुन्छ, हाम्रो रोशन भाइलाई पनि धेरै धन्यवाद, केही शब्द राखिदिनु भयो। ल अब एकजना अन्तिम गरौँ, कसैलाई मन लागेको छ भने तपाईँले राख्न सक्नुहुनेछ, किनकि हाम्रो दादा भाउजू पनि टाढोबाट जोइन हुनुभएको छ, त्यहाँ त राति नै मध्यरात नै भइसकेको छ, यहाँ भर्खरै 8 बज्दैछ है, त्यहाँ पनि अब रेस्ट गर्ने टाइम भइसकेको छ। एकजना ल हुन्छ हाम्रो आन्टीलाई।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
विशेष गरेर हाम्रो आदरणीय गुरुबा गुरुआमाको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले भर्खरै हामीले विश्वास गर्दै गर्दाखेरि चाहिँ अनि उहाँ चाहिँ हप्ताको एकचोटि जहिले पनि हामी बसेको ठाउँमा आउनुहुन्थ्यो। हामीले चाहिँ 2062-63 सालमा विश्वास गरेको हो। अनि त्यतिखेर चाहिँ गुरुबा र गुरुआमा चाहिँ आउनुहुन्थ्यो अनि प्रभुको वचनबाट एकदमै सिकाउनुहुन्थ्यो। अनि प्रभुको वचनले चाहिँ यसरी यसो भन्नुभएको छ बहिनी भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ एकदमै बलियो बनाउनु भयो विश्वासमा उहाँहरूले, प्रभुको वचनमा पनि है। अनि एकदमै हौसला दिनुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो। अनि आउनुभएकै पछि उहाँले चाहिँ प्रार्थना नगरिकन अनि वचन नसुनाइकन चाहिँ उहाँ आउनुहुन्न थियो। अनि उहाँले प्रार्थना गर्ने बेलामा चाहिँ जहिले पनि मलाई सोध्नुहुन्थ्यो, बहिनी तपाईँको केही छ भने, प्रार्थनाको विषयहरू छ भने भन्नुहोस् ल, हामी प्रार्थना गरिदिन्छौँ गुरुआमा र म भएर भन्नुहुन्थ्यो। अनि एक दिन चाहिँ मैले म पनि काम गर्न चाहन्छु अनि काम छैन गुरुबा, त्यसको लागि प्रार्थना गरिदिनुहोस् भने। अनि प्रार्थना नि गरिदिनु भयो। अनि त्यो प्रार्थनाको साथसाथै उहाँले चाहिँ मलाई यहाँ हाम्रो सबिना बहिनीको स्कुलमा, मेरीबर्ड स्कुलमा काम गर्ने अवसर पनि दिनुभयो। मैले चाहिँ लगभग 4 वर्ष हाम्रो सबिना बहिनीसँगै रहेर काम गर्ने मौका पनि पायौँ। अनि गुरुबा गुरुआमाले चाहिँ धेरै नै वास्ता गर्नुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो। अनि उहाँहरूले गर्नुभएको दिनुभएको उत्साह अनि त्यो बलिदानद्वारा नै अनि अहिले प्रभुमा एकदमै बलियो छु, विश्वासमा बलियो भएको छु है। अनि मण्डलीमा पनि शनिबार कहिलेकाहीँ उहाँले देख्नु भएन भने पनि फोन गर्नुहुन्थ्यो मलाई चाहिँ, सोनु बहिनी आज मण्डलीमा आउनु भएन हो भनेर। अनि आएको थिएँ गुरुबा भनेर भन्थेँ कि, अनि खै मैले त भेटिनँ त भनेर भन्नुहुन्थ्यो। अनि म आज हतार भएर नभेटिकन आयौँ भनेर भन्थेँ। अनि अहिले पनि उहाँहरूले दिनुभएको गर्नुभएको त्यो प्रेमको चाहिँ मलाई एकदमै सम्झना आउँछ। हुन्छ, धन्यवाद। म यति नै राख्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद आदरणीय आन्टीलाई, ती शब्द राखिदिनु भयो। ल हुन्छ, अब हामी हाम्रो एक दुई शब्दलाई यतिकैमा राख्नेछौँ है। हामी सबैजनालाई नै केही न केही त अवश्य पनि भन्नु मन लागेकै छ यति बेला, तर हाम्रो समयको कारणले गर्दाखेरि हामी यति बेला हाम्रो एक दुई शब्दहरूलाई, हाम्रो भनाइहरूलाई हामी यति बेला यहीँ नै अन्त्य गर्नेछौँ। अनि हामी यो समय चाहिँ गुरुबाले गर्नुभएको त्यो सेवकाईको निम्ति, गुरुबाको बलिदानको निम्ति, गुरुबाले हामीलाई हुर्काउनु भएको कारणले गर्दाखेरि, प्रभुको वचनबाट सिकाउनु भएको कारणले गर्दाखेरि उहाँले गर्नुभएको असल कार्यहरूलाई यति बेला हामी सम्झिरहेका छौँ। अनि उहाँले गर्नुभएको असल कार्यको निम्ति हामीले प्रभुलाई धन्यवाद दिनैपर्ने हुन्छ, किनकि गुरुबाको योगदानकै कारणले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ। अनि हाम्रो तालिममा हुनुहुने हाम्रो प्रियजनहरूलाई पनि मैले अस्ति पनि बताइरहेको थिएँ, जहाँ जहाँ म पुग्छु विभिन्न सेवकाईको समयहरूमा नेपालको विभिन्न ठाउँहरूमा जाँदै गर्दाखेरि हाम्रो स्वर्गीय गुरुबालाई चाहिँ नचिन्ने चाहिँ कुनै पनि ठाउँै छैन। जहाँ पनि चर्चमा पुग्छौँ है, हामी कुन चर्चको भनेर सोध्नुहुन्छ, म स्तुति प्रशंसा चर्चको भन्ने बित्तिकै हाम्रो गुरुबाको नाम चाहिँ उहाँहरूलाई थाहा छ है। नयाँ पुस्तालाई सायद थाहा नहोला, तर पुरानो त्यो चर्चको अगुवाहरू, पास्टरहरूलाई चाहिँ एकदमै सबैजनालाई नै थाहा रहेछ कि है। गुरुबा त्यसरी ठाउँ ठाउँमा पनि पुग्नु भएको छ। कतिजना मानिसहरू यहाँ पनि आएका कारणले गर्दाखेरि उहाँले नेटवर्क चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ, बलियो बनाउनु भएको रहेछ। एकदमै धेरैजनालाई उहाँले चिन्नु हुँदो रहेछ अनि उहाँलाई पनि चिन्नु हुँदो रहेछ। एकदमै असल प्रभुको वचन प्रचार गर्ने व्यक्ति, एउटा प्रचारकको रूपमा चाहिँ उहाँलाई चिनेको चाहिँ म आफैले पनि महसुस गरेको छु है। अनि यसै कारणले गर्दाखेरि हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रो आशिषले एकचोटि यो फोटोहरू देखाइदियो न हाम्रो दादा भाउजू सबैजनालाई। यहाँ राखिरहेको, हामी जहाँ तालिम गरिरहेका छौँ यहाँनिर हेर्नु सक्नुहुन्छ हाम्रो गुरुबाको सबै पिक्चरहरू है। त्यति क्लियर छैन तर पनि तपाईँले अलिअलि हेर्नु सक्नुहुन्छ गुरुबाले गर्नुभएको सबै सेवाको केही विवरणहरू यहाँनिर यसरी हामीले देख्न सक्छौँ। प्रभुको वचन बाँडिरहनु भएको है, अनि बप्तिस्मा दिइरहनु भएको, यो चर्च भवनको सुरुवातको यो ठाउँहरू देख्न सक्नुहुनेछ। अनि सँगसँगै सन्डे स्कुलको कुराहरू, मण्डली भवनको उद्घाटनको कुराहरू है, प्रचारको निम्ति विभिन्न ठाउँमा जानुभएको कुराहरू हामीले यहाँ बस्दै गर्दाखेरि गुरुबाको त्यो सबै सेवकाईलाई चाहिँ दिनदिनै नै हामीले सम्झना गरिरहेको छौँ कि यहाँनिर हुँदै गर्दाखेरि चाहिँ। अनि यो एकदमै हाम्रो निम्ति ठुलो एउटा सम्झना रहेको छ है। ल, अनि यसले हामीलाई प्रभुमा अझै नजिक हुनको निम्ति एकदमै मद्दत पुर्याइरहेको हामीले महसुस गरेका छौँ। ल हुन्छ, हामी यति बेला हाम्रो सङ्गतिलाई अन्तिम गर्नेछौँ। अनि विशेष गरी अब हामी अरू विषयहरूमा हामी जाने छैनौँ, यति बेला प्रार्थनाको विषयहरू राख्ने छैनौँ। हामी सिधै हाम्रो यो सेवालाई अन्त्य गर्नेछौँ है। अनि अन्त्य गरिसकेपछि हामी खानाको निम्ति पनि जानेछौँ। खाना बनाउनु हुने हाम्रो मदन दाई, हाम्रो राजेन दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हाम्रो निम्ति भोजनको व्यवस्था गरिरहनु भएको छ, खानपिन बनाउने काम उहाँहरूले गरिरहनु भएको छ। हामी यस पछाडि खानपिनमा पनि जानेछौँ। हुन्छ, हाम्रो माझमा हाम्रो मण्डलीका डिकन आदरणीय चित्तमान अङ्कल हुनुहुन्छ। अनि अङ्कललाई म अनुरोध गर्न चाहन्छु, अङ्कलले अगाडि आएर नै हामीलाई अन्तिम प्रार्थनामा हामीलाई सहयोग गर्नुहुनेछ। अनि त्यस पछाडि हामी हाम्रो यो स्मृति सभालाई, धन्यवादको सेवालाई हामी अन्त्य गर्नेछौँ। र हामी सबैजना यो समय एकछिन प्रार्थनामा हामी रहनेछौँ।
फेरि पनि सबैले जय मसीह।
जय मसीह।
धन्यवाद हाम्रो युएल सरलाई पनि यसरी सहभागी हुने मौका भयो। यसरी यो गुरुबा र गुरुआमाको सम्झनामा अनि घरेलु सङ्गतिमा सहभागी भएर हामी सेवा गर्न सक्यौँ। धन्यवाद परमेश्वरलाई। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा, प्रशंसा, आदर, भक्ति चढाउँछौँ। तपाईँको अनुग्रह, कृपा, प्रेम, दया, करुणाको निम्ति धन्यवाद दिन्छौँ। सर्वज्ञानी, सर्वविविध, सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति चढाउँछौँ। आजको यो जुन सङ्गति तपाईँ परमेश्वर दिनुभयो विशेष प्रभु, अनि आजको दिन अनि गुरुबा गुरुआमालाई यो सम्झना गर्ने एउटा समय मौका अवसर दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर बुवा, आफ्नो अब सेवक सेविका प्रभु आफ्नो साथमा हुनुहुन्छ, तपाईँलाई धन्यवाद। अनि उहाँले जुन कुरा राखी छोड्नु भएको छ त्यो सम्झना हामीले गर्न सक्यौँ र सदैव परमेश्वर धन्यवाद दिन चाहन्छौँ। उहाँले गर्नुभएको योगदानको निम्ति, उहाँले गर्नुभएको यो सबै कुराका लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सम्झिन्छौँ प्रभु, अनि हाम्रो सेवामा हामी अगाडि बढ्नलाई जुन यो सम्झनाबाट हामी अगाडि बढ्नलाई हामीले उत्साह मिलेको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँले गर्नुभएको सबै यो योगदानको निम्ति, सेवाको निम्ति हामी तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा अनि आदर, भक्ति चढाउँछौँ। परमेश्वर बुवा, हामी सम्झिन्छौँ तपाईँ परमेश्वरको नाउँमा प्रभु, हामी तपाईँलाई आफ्नो सेवक सेविकालाई हामी सम्झौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो विशेष यो सम्झना सेवा लगायत घरेलु सङ्गति हामीले एकै ठाउँमा गर्न पायौँ, यसको लागि धन्यवाद, महिमा, प्रशंसा अनि आदर, भक्ति चढाउँछौँ। जतिजना टाढा नजिकबाट प्रभु यहाँ जोइन भयो प्रविधिद्वारा, यसको लागि धन्यवाद दिन्छौँ। र कतिजना यो सङ्गतिमा सहभागी हुन सक्नु भएन, उहाँको साथमा तपाईँ रहनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद सहभागिताको लागि, यो मौका अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामी छुटेर जानेछौँ, हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस्। धन्यवाद। सारा आदर, सारा भक्ति, सारा महिमा, सारा प्रशंसा चढाउँछौँ प्रेम गर्ने येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन।
सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह।